आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक अभियान हो। यस कार्यक्रममा विशेष गरेर हामी नेपाली समाजको कलङ्क जाति विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ र जात व्यवस्थाले पाखा पारिएका दलित समुदायलाई विकासको मूलधारमा कसरी ल्याउन सकिन्छ, सरकार र राज्यको दायित्व के हुनुपर्दछ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी विशेष गरेर दलित महिलाको क्षमता विकास र सशक्तिकरणको सवाललाई कसरी अगाडि बढाउने र विशेष गरेर अहिले स्थानीय तहमा 6000 भन्दा बढी दलित महिलाहरू वडा सदस्यको रूपमा निर्वाचित हुनुभएको छ, तर उहाँहरूको भूमिका के हो, उहाँले के पीडा भोग्नु भएको छ र आउने दिनमा उहाँहरूलाई कसरी क्षमतावान बनाउने र नीति निर्माण गर्ने तहमा कसरी लैजाने भन्ने विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लैङ्गिक समानता र सामाजिक सशक्तिकरणका विज्ञ भारती सिलवाल गिरी र गोर्खा नगरपालिकाका कार्यपालिका सदस्य पम्फा गान्धारी। त आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। पम्फा गान्धारीजी, यहाँलाई पहिलो पटक कार्यपालिका सदस्य हुँदाखेरि कस्तो अनुभूति भयो?
संविधानले चाहिँ दलित महिलालाई चाहिँ अनिवार्य रूपमा वडाको सदस्य बनाउनु भनेर कानुनले नै निर्दिष्ट गरेको छ हैन। त्यही हिसाबले म पनि कार्यपालिका सदस्य गोर्खा नगरपालिकामा त्यहाँ निर्वाचित भएर म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अब जब हेर्ने दृश्य, अब जुन कुराले हामीलाई सामाजिक, राजनीतिक, शैक्षिक रूपमा हामी जुन विभेदमा छौँ नि, झन् वास्तविक विभेद चाहिँ अब रहेछ है भन्ने कुरामा चाहिँ मलाई झन् फिल हुँदै गयो कि त्यो फिल हुँदै गयो। अनि मैले चाहिँ के सोचेँ भने अब यो कुराहरू राज्यले चाहिँ अब नगरपालिकाको दलित महिलाहरू यहाँ आउन चाहिँ अनिवार्य रहेछ है भन्ने कुरा पनि मलाई फिल भयो। अनि अब चाहिँ यो सामाजिक राजनैतिक चेतनाहरू चाहिँ दलित महिलाहरूलाई चाहिँ कसरी दिने, राज्यबाट यो नगरपालिका अथवा यो क्षेत्रबाट जति वञ्चित छन् नि, अब उनीहरूलाई चाहिँ सहकार्य गरेर कसरी लैजाने भन्ने कुरामा चाहिँ मलाई चाहिँ अब यो ठाउँ चाहिँ मेरो लागि सही हो है भन्ने चाहिँ मलाई फिल भयो कि।
अहिले चाहिँ यो स्थानीय तहमा दलित महिला सदस्यहरूको भूमिका कति महत्त्वपूर्ण छ?
एकदम एकदम दलित महिलाको भूमिका चाहिँ किन हुन्छ भने जब विकासको ओडादेखि लिएर टोलदेखि लिएर विकासको निर्माणको कार्यहरू त्यहाँबाट सुरु हुन्छ कि त्यो ठाउँमा नै बल्ल उहाँहरूलाई लगेपछि बल्ल फिल हुँदो रहेछ कि हामीलाई चाहिँ उहाँ दलित महिलाहरूलाई चाहिँ त्यो जुन तरिकाले हेरिन्थ्यो नि, होइन केही गर्न सक्दैनन्, अब त्यो ए दलित महिलालाई पहिल्यै एकदम कमजोर फिल बनाइदिने त्यो होइन कि दलित महिलाले चाहिँ अनगिन्ती क्षमताहरू हुन्छ कि उहाँहरूसँग चाहिँ, हामीहरूसँग, दलित महिलाहरूसँग।
धेरै वडामा देशव्यापी रूपमा विभिन्न कार्यक्रम फोरममा के आउँछन्, दलित महिला सदस्यहरू एउटा त क्षमता नभएको, अनपढ मान्छे होइन, केही बोल्न नसक्ने भन्ने त्यस्तो खालको आक्षेप छ।
हजुर, म एउटा गन्धर्व कमिटीबाट यहाँसम्म आएको र अहिले पनि कुनै पनि गन्धर्व महिला अथवा अरू महिलाहरू अनि दलित महिलामा पनि होइन, अरू मलाई नै हेरेर म अरू महिलाभन्दा सक्षम छैन, मेरो एजुकेसन छैन होइन, तर जब हेर्ने दृष्टिकोण हुन्छ नि, यसले गर्न पहिल्यै हुन्छ नि, जुन मानसिकता छ नि, हिजोको मानसिकता छ नि, त्यो दास मानसिकता छ नि, त्यो मानसिकताले हेर्नु भएन कि स्वतन्त्रताको आँखाले हेर्नु पर्यो दलित महिलालाई।
ल ठिक छ, ल ठिक छ।
यिनीहरूले पनि गर्न सक्छन् है, यिनीहरूले अवसर पायो भन्ने कुरा। अनि म यहाँसम्म त म हरेक कुराहरूमा म डिबेट गर्ने गर्छु कि होइन, दलित महिला सक्दैनन्, किन सक्दैनन्?
ए ठिक छ। निर्णय प्रक्रियामा होइन, बजेट निर्माण गर्ने कुरामा कार्यक्रमहरूमा दलित महिला सदस्यहरूलाई सहभागी गराइँदैन भन्ने पनि छ, के हो यो?
हजुर, यो 753वटा नगरपालिका यस्तोमा यो जति पनि हाम्रो वडा सदस्यहरू छन्, बाहिर बाहिर चाहिँ कस्तो छ नि दाइ, आफै गएर निर्णय साइन गरिदिने कि वडा सदस्यहरूलाई नै।
ए
अनि वडा सदस्यहरू केही पनि आउँदैन, यिनीहरूलाई किन लानु पर्यो? अब हामीले कुनै बजेटहरू ल, अनि यो विषयगत समितिहरू हुन्छ कि त्यो समिति सामाजिक समिति हुन्छ, के अरे अनुगमन समिति हुन्छ, न्यायिक समितिहरू हुन्छ कि त्यहाँभित्र चाहिँ त्यो समितिहरू भनेको एउटा दलित महिला अथवा महिलालाई एकदम सक्षम बनाउने विषयगत समितिहरू हो कि। तर पनि दाइ त्यो समितिहरूमा दलित महिलाहरू पर्दैनन् कि।
पर्दैन। ए निर्णय प्रक्रियाबाटै वञ्चित गरियो।
निर्णय प्रक्रिया के हुन्छ भने ए त्यो साइन गर्ने बेलामा अथवा भन्ने बेलामा के भन्छन् भने ए ल भइहाल्यो नि साइन, किन चाहियो तिमीहरूलाई समितिहरू? त्यो वडा अध्यक्ष मेयर उनीहरूलाई के हुन्छ भने यत्तिको मान्छेहरूलाई यहाँ ल्याइदियो भने कतै ओहो सबै कुरा यो हरेक क्षेत्रमा अलि अगाडि बढ्ने हो कि अर्कोचोटि मेयर उपमेयरको पोस्ट यसले लाने हो कि, त्यो मानसिकता छ कि।
ए भन्ने थियो त्यसमा त। ए
त्यही भएर यो मानसिकताहरू चाहिँ परिवर्तन गर्नुपर्छ।
भारती सिलवाल गिरिज्यू, अब यहाँले नेपालको महिला आन्दोलनमा यहाँको धेरै ठुलो योगदान छ होइन, विशेष गरेर सशक्तिकरणको सवालमा यहाँले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि समेत धेरै योगदान पुर्याउनु भएको छ। भन्दाखेरि यो दलित महिलाको सवाललाई जुन अब उहाँले सेयर गर्नुभयो, यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ, के हो त यथार्थ?
सीमान्तकृत वर्ग त्यसमाथि पनि दलित वर्गहरूलाई अग्रसरता हुनको लागि एकदम गाह्रो हुँदो रहेछ। अब यो अहिले जुन प्रावधान राखिएको छ स्थानीय निर्वाचन ऐनमा, त्यो एकदम राम्रो सुरुवात हो, जसले गर्दाखेरि अहिले भन्नुहोस् न 2017को स्थानीय निर्वाचनभन्दा अहिले 53 दलित महिलाहरू बढी आउनु भएको छ स्थानीय स्तरमा, जसले गर्दाखेरि 6620 दलित महिलाहरू अहिले स्थानीय निकायमा हुनुहुन्छ।
बढी
अब त्यो चाहिँ नि सङ्ख्यात्मक कुरा भयो। अब गुणात्मक कुरा गर्दाखेरि अब अहिले पनि हेर्नुहोस्, दलित महिलाहरू स्थानीय स्तरदेखि लिएर प्रान्त सङ्घीयमा कोही पनि नेतृत्व भूमिकामा हुनुहुन्न। तपाईँको सङ्घीय समितिहरू छन् नि, त्यहाँ मेरो ज्ञानमा चाहिँ नि कुनै पनि दलित महिलाहरूले चाहिँ नि त्यो समितिहरूलाई नेतृत्व गर्नुभएको छैन, होइन?
सभापतिको जिम्मेवारी दिएको छैन।
नेतृत्वको भनौँ, नेतृत्वको होइन भूमिका निर्वाह गर्न दिएको छैन।
हो, नेतृत्वको थियो।
प्रान्तमा हेर्नुहोस् त्यस्तै हुनुहुन्छ।
त्यस्तै
स्थानीयमा त खालि उहाँहरूलाई सदस्यमा मात्रै राखिदिनु भएको छ, जहाँ अब हाम्रो पम्फाजीले नै भनिहाल्नुभयो उहाँको मर्महरू कति छ, त्यो चाहिँ नि एउटा थपनाको रूपमा भयो होइन। तर तैपनि म चाहिँ के भन्दछु भने यो एउटा जुन एउटा सकसको वातावरण छ त्यहाँ कमसेकम अहिले दलित महिलाहरूको लागि आफ्नो स्थान उहाँहरूले ओगट्नु सक्नु भएको छ। अब त्यो स्थानलाई, त्यसको दायरालाई अझै फराकिलो बनाउनु पर्छ। जति दलित महिलाहरूले आफ्नो समस्या बुझेका छन् त्यो मैले बाहिरबाट मात्रै अनुभव गर्न सक्छु है, त्यो उहाँलाई परेको पीडा उहाँलाई नै थाहा छ। त्यसैले यो दलित महिलाहरूको बारेमा अहिले पनि जस्तो हामीले चाहिँ नि यो सस्टेनेबल डेभलपमेन्ट गोल्स होइन, हजुर, दिगो विकास लक्ष्यमा लिभिङ नो वान बिहाइन्ड, कसै कोही पनि पछाडि नपरुन् भन्ने जुन एउटा त्यसको मोटो छ, त्यसलाई हामीले भनौँ न नारीवादी सोचले कसरी हेरेका छौँ भन्दाखेरि nothing about me without me, जस्तो मेरो बारेमा मै हुनुपर्छ त्यहाँ।
हो, दिगो विकास लक्ष्य without
त्यसैले दलित महिलाहरूको पनि त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, तर अर्थपूर्ण सहभागिता हुनको लागि उहाँहरूको क्षमता विकास गर्नु पर्यो।
हुनुपर्छ, अर्थपूर्ण
मैले फेरि यो भन्न खोजे होइन कि उहाँहरूको क्षमता नै छैन, तर गभर्नेन्स, राज्य सञ्चालन या स्थानीय सरकार कसरी सञ्चालन गर्ने भन्ने ज्ञान त हुनु पर्यो नि, होइन?
हो,
त्यहाँ बजेट कसरी बन्छ त्यसको ज्ञान हुनु पर्यो, त्यहाँ मिटिङमा कस्ता कस्ता एजेन्डाहरू ल्याइन्छ त्यसको पनि ज्ञान हुनु पर्यो।
हुनु पऱ्यो।
42% दलितहरू अझै पनि गरिबको रेखामुनि हुनुहुन्छ, जबकि राष्ट्रिय औसत 25% हो गरिबीको, होइन?
गरिबी
तर 42%। त्यस्तै गरिकन तपाईँले साक्षरतामा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, दलित वर्गको पहुँच अझै पनि एकदमै न्यून छ। त्यसले गर्दाखेरि जुन एउटा दलित वर्गको दृष्टिकोण बनाइदिएको छ नि, होइन, त्यो दृष्टिकोण कस्तो छ भने उनीहरू अनभिज्ञ छन्, उनीहरू असक्षम छन्, उनीहरू हेर्दाखेरि पनि नराम्रा हुन्छन् भन्ने एउटा जुन एउटा छवि बनाइदिएको छ नि, त्यो चाहिँ नि केले छवि बनाएको छ भन्दाखेरि अझ म के भन्छु भने धर्मसूत्रहरूले, धर्मशास्त्रहरूले त्यो छविलाई हामीले कसरी चिर्ने
चिर्ने भने हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, यसमा डिटेल कुरा छ होइन। यसको ऐनको दफा 12मा 12को उपदफा 3-30मा के लेखेको छ भने तपाईँको वडाभित्र आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, बालबालिका, दलित, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको अभिलेख राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी कार्य काम गर्ने वडाभित्रको होइन।
हजुर हजुर
त्यसपछि आएर अर्को चाहिँ उपदफा 32मा बालविवाह, बहुविवाह, लैङ्गिक हिंसा, छुवाछुत, दहेज तथा दाइजो, हलिया प्रथा, छाउपडी, कमलरी प्रथा, बालश्रम, मानव बेचबिखन जस्ता सामाजिक कुरीति र अन्धविश्वासको अन्त्य गर्ने गराउने भनेर स्थानीय सरकार सञ्चालन 2074 को दफा 12 को उपदफा 30 र 32मा चाहिँ उल्लेख भएको छ। भन्दाखेरि यहाँको नगरपालिकामा के छ यो विषयमा होइन? किन छुवाछुत अन्त्य गर्ने त वडा तहदेखि नै हो होइन? वडा तहमा यो कार्ययोजना यो विषयमा छलफल भएको छ कि छैन? के कस्तो अभ्यास भएको छ?
अहिले छुवाछुत छ भनेर भन्न चाहिँ पहिला हामी जति सानोमा त्यो विभेद थियो नि, त्यो चाहिँ अब अहिले शिक्षाको कारणले होस्, कानुनको कारणले होस्, त्यो कम चाहिँ भएको छ है, कम चाहिँ भएको छ।
कम भएको छ त्यो होइन। यो छुवाछुत अन्त्य गर्ने सवाल बजेट छुट्टिन्छ छुट्टिन्छ
बजेट यस्तो हुन्छ, अब कानुनले, मैले भने नि, कानुनले निष्ठ गरेछ, कानुनले हामीलाई, कानुनले सबै कुरा दिएछ कि, सबै कुरा दिएछ।
कानुन ठिक।
तर त्यहाँका वडा अध्यक्ष, त्यहाँका मेयर, त्यहाँका उपमेयरहरू होइन, मैले भन्न खोजेको फेरि सबै मेयरहरू, सबै वडा अध्यक्षहरूको फेरि सोच एउटै छ भने होइन, कति ठाउँमा अधिकांशमा चाहिँ मेरो नगरपालिकामा चाहिँ मैले चाहिँ दाइ, मैले चाहिँ बजेट हालेको छु।
अच्छा, अधिकांशमा
फेरि म पहिलोचोटि कार्यपालिका सदस्य भएको, मैले कार्यक्रम लगेर उनी लगेर मैले मेयरसँग उपमेयरसँग लडेर मैले पहिलोचोटि नै दलित समुदायभित्रै पनि गऱ्यो भने त कानुनले पनि दिएछ हामीलाई, तर त्यहाँ गएर बोल्दाखेरि पनि पाइन्छ के।
छ। कति बजेट छुट्याउनु भएको हुन्छ?
मैले सामान्य गर्दा मैले पहिलोचोटि नै गर्दा एउटा समुदायको लागि, म गन्धर्वको अहिले दलितको लागि नि बजेटहरू हुन्छ, यो गन्धर्व समितिलाई मैले 5 लाख रुपियाँ बजेट हालेँ।
पहिलो पटक।
पहिलोपटक मैले के भनेर हालेँ भने हाम्रो संस्कृति गन्धर्व जाति त सारङ्गीमा त एकदम क्षमतावान, हिजोको कर्खादेखि लिएर त्यो चिजहरू लोप हुन लाग्यो कि म त्यो ठाउँमा पुगिसकेपछि होइन, त्यो चिजहरूलाई त लोप हुन त दिनु भएन, त्यो चिज, त्यो संस्कृति, त्यो कला, त्यो बाजाहरू रहे पो हामी रहन्छौँ, हामी जात रहन्छौँ भन्ने कुरा 5 लाख रुपियाँ राखेँ दाइ, मैले बजेट राखेँ।
गर्नुपर्छ भनेर पहिलो वर्षमा 5 लाख
अनि त्यसपछि दलित महिलाहरू कमजोर छैनन् दाइ, अहिले 5 वर्ष, योभन्दा 5 वर्ष भयो नि, अहिले सक्षम बनेर आइसकेका छन्।
आइसकेका छन्, ठिक छ।
यो 5 वर्ष सिक्ने कुराहरू पाइयो कि, तर फेरि त्यहाँ पनि विभेद छ है दाइ, त्यो 5 वर्ष काम गरेछ नि, त्यो महिलालाई ल्याइँदैन के, रिपिट गरिँदैन।
ए रिपिट गरिँदैन, दोहोऱ्याइँदैन
अब कानुनहरू धेरै राम्रा राम्रा छन्, जस्तो छुवाछुत सम्बन्धी एउटा यस्तो भनौँ न शक्तिशाली कानुन छ होइन, छुवाछुत अन्त्य गर्ने, जुन सन् 2011मा ल्याइएको।
छ। 11 हो।
अब तपाईँले यसो त्यसलाई स्टडी गर्नुभयो भने यता एक दशक 2011मा त्यो आयो, 10 वर्षमा त्यसको कार्यान्वयन कसरी भयो भनेर हेर्नुभयो भने यो 10 वर्षमा छुवाछुत विरुद्ध या अन्तर्जाति विवाहहरू बारेमा 91वटा केस परेछ,
ए
91 केसवटा परेछ, तर त्यसमा 88वटा केसमा चाहिँ नि माफी पाइएछ।
भइसक्यो हो, मिलापत्रमा टुङ्गिन्छ।
भनेपछि त्यो कानुन मात्रै भएर भएन
पनि
भएन, हो
होइन।
हुँदैन कि
हो
र अब बल्ल आएर अहिले रुकुमको चाहिँ नि जिल्ला
अदालतले, जिल्ला अदालतले।
नवराजको केस
चाहिँ नि अदालतले नवराज विकको केसमा होइन 6 जनालाई त्यहाँ चाहिँ नि हत्या गरेकोमा चाहिँ नि उहाँहरूलाई लाइफ सेन्टेन्स दिएको छ।
हो हो हो
त्यसैले यो कानुन मात्रै भएर पनि हुँदैन रहेछ।
हुँदैन, कार्यान्वयन गर्ने हुन्छ।
कानुन त जहिले पनि अग्रसरै हुन्छ। जस्तो हाम्रो संविधानमा कस्तो राम्रो राम्रो प्रावधानहरू छ नि होइन, तर त्यहाँ विरोधाभास छ। जस्तो प्रोपोर्सनल समानुपातिक रिप्रेजेन्टेसन हुनुपर्छ भनेको छ, तर फेरि आएर 33% मात्रै हुनुपर्छ।
विरोधमा हजुर
अझ त्यो 33% भित्र त अब दलितहरूको 14% मात्रै छ भनेपछि त्यही अनुसार हुने भयो, मुस्लिमहरूको यति मात्रै, जनजातिको यति मात्रै। त्यसैले हामीले चाहिँ नि यो अभ्यासहरू गर्दै जाने हो। तपाईँको जस्तो प्रोग्रामले यी सवालहरूलाई उजागर गर्ने हो। अब पोलिटिकल पार्टीहरूले राज्यको बागडोर सम्हालेको हुनाले हामी अहिले दलितहरूको, त्यसमाथि पनि दलित महिलाहरूको स्थिति हेरौँ न, तपाईँको केन्द्रीय समितिहरूमा पोलिटिकल पार्टिजको त्यो फेरि यो पितृसत्ता भनेको खालि हाम्रो उपल्लो जातमा मात्रै होइन के, बाहुन छेत्रीमा मात्रै होइन, त्यो हरेक वर्गमा छ।
दलितभित्र पनि छ, हरेक ठाउँमा छ।
र हरेक वर्गमा महिलाहरू त यसै पनि दमन थिचोमिचोमा परेकै छन्, त्यसमा पनि दलित महिलाहरू त म त्यसलाई के भन्छु भने ट्रिपल जियोपार्डी,
हो, त्यो पनि
त्रिकोणात्मक उहाँहरूलाई चाहिँ नि दमन छ।
अच्छा दमन छ
कसरी? एक त धर्मले होइन, धर्मशास्त्रहरूले, धर्मशास्त्रको धर्मसूत्रले नियमन गरेको छ दलितहरूलाई कसरी हामीले चाहिँ नि व्यवहार गर्नुपर्छ, त्यो माथि पनि दलित महिलाहरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने छ होइन।
धर्मले।
अब हाम्रो आयो संविधान, संविधानमा के प्रावधान छ भन्दाखेरि स्पेसल अपर्च्युनिटी बिलहरू ल्याउन सक्छ, विशेष अवसरहरू ल्याउन सकिन्छ, जुन त्यो चाहिँ नि अहिले पार्लियामेन्टमा विचाराधीन छ।
विशेष अवसर दिने भनेको छ। हजुर,
तेस्रो, हाम्रो सोसाइटी, हाम्रो समाजमा भएका अभ्यासहरू जुन धर्मले निर्दिष्ट गरेको छ त्यो अभ्यासले पनि दलित महिलाहरूलाई एकदमै दमन गरेको छ। त्यसै त्यो त्रिकोणात्मक त्यो चाहिँ नि जुन दमन थिचोमिचो छ नि त्यो दलित महिलाहरूलाई अझ धेरै छ।
त्यसलाई अब पम्पाजी होइन, अब समस्या त आयो।
हजुर
अब त्यसो भएपछि आउने दिनमा अब तिन तहका सरकारले, अब उहाँहरू जस्ता विज्ञहरूले दलित महिला सदस्यहरूको लागि कस्तो खालको नीति कार्यक्रम आवश्यक छ?
हजुर हजुर
एउटा स्थानीय सरकार सञ्चालन ऐनमा कहीँ संशोधन गर्नुपर्ने छ कि छैन, होइन? के छ, के खोजेको एकदम बुदागत रूपमा भन्नु त।
हजुर। क्षमतावान छन्, कानुनले दिएछ, कानुनले सबै प्रष्ट रूपमा दिएछ होइन। कानुन अवसर जिम्मेवारी के भन्दा अवसर दिनु पर्यो होइन।
अवसर र जिम्मेवारी दिनु पर्यो, दिनु पर्यो। अवसर
त्यो उहाँहरूलाई चाहिँ काम गर्न सक्नुहुन्छ है।
अच्छा,
पार्टीगत रूपमा पनि पार्टीले पनि के गर्नु पर्यो भने दलित महिलालाई आवश्यकको रूपमा लिएर आउने होइन कि दलित महिलाभित्र पनि क्षमतावान छन्, पढे लेखेका छन्, उनीहरूले त्यहाँ एउटा मापदण्ड बनाओस् कि पार्टी यो स्थानीय क्षेत्रमा पनि अब देश दिन चाहिँ दिने एउटा स्थानीय क्षेत्रमा एउटा तिनजना चाहिँ समावेशीको हिसाबले जान्छ कि एउटा अल्पसङ्ख्यकबाट जान्छ दाइ, एउटा दलितबाट जान्छ, अनि एउटा त यस्तै दलित पिछडिएको ऊबाट जान्छ।
एउटा मापदण्ड बनाएर ल्याउनु पर्यो। एउटा एउटा महिला जान्छ,
तर जान्छ दाइ, तिनजनालाई कानुनले दिएर पठाएको छ, तर तिनजनालाई खाऊ सबै कुरा कानुनले नै दिएछ, सबै कुरा दिएछ, तर हात बाँधिदिएको छ क्या दाइ, जिम्मेवारी छैन, साइन चल्दैन।
जिम्मेवारी छैन। यो ऐनमा के छ? ऐनमा कुनै तोके व्यवस्था छ कि छैन? के संशोधन गर्नु?
यस्तो अब हेर्नु, कानुनले त बोलाउनु पर्छ, उ गर्नुपर्छ यतिसम्म छ कि दाइ कानुनले वडा अध्यक्षले, कानुनले त वडाको मिटिङमा बोला भनेको हुन्छ, तर वडा अध्यक्षले के भन्छ दाइ, के भन्छ भने वडा सदस्यहरूमा के आफ्नो पार्टीको छैन भने हेर्नु विभेद, आफ्नो पार्टी यदि अर्को विपरीत पार्टी छ भने वडा समितिको बैठकमा बोलाउँदैन कि के भन्छ, कहाँ कहाँ लेख्छ, कानुनले लेखेर हुन्छ, उ गरेर हुन्छ, यहाँ वडामा किन बोलाउने, तिमीलाई वडा नगरपालिकामा काम गर्न पठाऊ, तिमी नगरपालिकाको त्यो मिटिङमा सम्म दलित महिलाहरूलाई त कार्यभाग दिन त कानुनले दिएछ नि त, दिएको छैन।
ए ए
हजुर,
भनेपछि अहिलेको स्थानीय सरकार सञ्चालन ऐन 74 कहीँ संशोधन गर्नुपर्ने, दलित महिलाको सवालमा के राख्नुपर्ने हो कि अहिलेको पर्याप्त छ, के लाग्छ तपाईँलाई?
अहिलेको यो जुन दिन चाहिँ दिएको छ यसलाई चेन्ज गर्नुपर्छ दाइ।
अच्छा,
मैले के भन्दाखेरि अधिकार दिन दिनुहोस्, अधिकार सहित दिनुहोस् के प्रष्ट रूपमा दलित महिलाहरूको पनि यो यो अधिकार छ नि त भनेर कानुनले प्रष्ट रूपमा दिन चाहिँ दियो।
प्रश्न प्रश्न दिनुपर्छ। ए ल,
अलि त्यहाँ जिम्मेवारी राख्नलाई मात्रै दियो कि काम दिएन, काम अनिवार्य गराउनुपर्छ भनेर कानुनले दियोस् के, यदि गराएन भने के हो त भनेर कानुनले नै दण्ड सजाय दियोस् न।
हो, के हो त? ए ए
यदि दलित महिलालाई कार्यपालिका सदस्यलाई बैठकमा बोलाएन भने के हो त, छैन त, कानुनमा छैन, तर अब कानुनमा लेख्न पर्यो, यति बैठकमा बोलाएन भने वडा अध्यक्षलाई कारवाही हुनेछ भनेर लेखिदिनुहोस् न।
के हो त? ए ए ल ल ल ल ठिक, ल ठिक छ। भारती सिलवालज्यू, विशेष गरेर चाहिँ यो स्थानीय तहमा लैङ्गिक समानता र सामाजिक सशक्तिकरण किन आवश्यक छ र अब दलित महिला सदस्यहरूलाई के के कुराहरू अहिलेको भइरहेको व्यवस्थामा अझ थप के गर्नुपर्ने अथवा कसरी कार्यान्वयन गर्नुपर्ला, दलहरूलाई के भन्न चाहनुहुन्छ तिन तहको सरकारलाई बुदागत रूपमा? हामी अन्त्यमा छौँ। हजुर,
हजुर, अब यसमा किनको त प्रश्नै छैन, कसरी होइन?
कसरी कसरी कसरी
किन भन्दाखेरि सबैको सहभागिता भएन भने त्यो हाम्रो विकास पनि सन्तुलित हुँदैन भन्ने कुरा त त्यो त अलरेडी एस्ट्याब्लिस। त्यसैले किन होइन, कसरी गर्ने? कसरी भन्दाखेरि मेरो अब आफ्नो अनुभवमा अब उहाँहरू जस्तो सम्मानित माननीयहरूले चाहिँ नि, सदस्यहरूले चाहिँ नि आफ्नो त्यो निकायमा उहाँहरूको सङ्घर्ष त छँदैछ, उहाँहरूले त्यहाँ सङ्घर्ष गर्न छोड्नु भएन, त्यो सङ्घर्ष चाहिँ नि गर्नै पर्छ, त्यसको लागि उहाँहरूको क्षमता हामीले विकास गर्नै पर्छ। त्यसैले टु प्रङ्ड अप्रोच भन्छ नि, उहाँहरूले त्यहाँभित्र स्ट्रगल गर्ने, हामी जो बाहिर बसेका छौँ, राज्यको संयन्त्रबाट बाहिर जो बसेको छौँ, हामीले जुन नारीवादी आन्दोलन छ त्यो नारीवादी आन्दोलनलाई अझै गहन बनाउनको लागि उहाँहरू जस्तो दलित महिला नेत्रीहरू अगाडि अग्रसर बनाउनको लागि हामीले सपोर्ट गर्नुपर्छ।
अच्छा,
त्यति मात्रै होइन, त्यो नारीवादी आन्दोलनमा दलित महिलाहरूको नेतृत्वको चाहिँ अभाव भएको हुनाले उहाँहरूको स्वर पनि त्यहाँभित्र बुलन्द हुन सकेको छैन। त्यसैले हामी जस्तो महिलाहरू जसले चाहिँ नि महिलाको हक अधिकार या नारीवादी सोच राखेको छौँ, हामी जस्तो महिलाहरूले त्यो विश्लेषण गरेर उहाँहरू जस्तो नेत्रीहरूलाई अगाडि बढाएर, जस्तो फेडो भन्ने संस्था छ उहाँहरूलाई पनि मजबुत गराउनुपर्छ।
हजुर, संस्था छ,
जस्तो अहिले म यो 16औं पञ्चवर्ष योजनाको राष्ट्रिय विकास परिषदको सदस्य पनि छु होइन।
हजुर। ए हजुर,
त्यहाँ पनि मैले के स्वर उठाएँ भने त्यहाँ चाहिँ फेरि के लेखेको रहेछ भने पुरुषको सञ्जाललाई सपोर्ट गर्ने भनेर लेखाएको रहेछ। हेर्नुहोस् है, अब त्यो पुरुषको सञ्जाललाई सपोर्ट किन गर्ने भने त्यहाँ लेख्ने त पुरुषहरू हुनुहुन्छ।
हजुर हजुर,
अनि मैले भने ठिक छ, पुरुषहरूलाई पनि सपोर्ट गर्नुपर्छ, तर त्यहाँ महिला, दलित महिला, मुस्लिम महिला, जनजाति महिलाहरूको सञ्जाल र समूहलाई पनि सपोर्ट गर्न आवश्यक छ।
ठिक छ, ठिक छ,
यदि हामी अन्तर्विविधतामा हामी विश्वास गर्छौँ, जुन नेपालमा अहिले 142 जात जातिहरू छन्, 124 भन्दा बढी भाषा भाषीहरू छन्, त्यो हो भने हामीले उहाँहरूको समूह र उहाँहरूको नेतृत्वलाई चाहिँ हामीले एकदम अग्रसर र चाहिँ हामीले सहयोग सहकार्य गर्नुपर्छ।
भनेपछि स्थानीय तहको बजेटमा, वार्षिक बजेटमा पनि बजेट विनियोजन गर्नु पर्ला होइन?
हजुर, एकदम। त्यहाँ त झन् लैङ्गिक उत्तरदायी बजेट नराखी त हुँदै हुँदैन।
जस्तो लैङ्गिक मैत्री बजेट बनाउँदाखेरि पनि अब धेरै महिला अधिकारकर्मी यहाँहरू जस्तोले आक्षेप के हो भने सरकारले हरेक वर्ष बजेट छुट्याउँछ, त्यो कार्यान्वयन चाहिँ असार मसान्तमा रकम अन्तरण गरिन्छ, कार्यान्वयन हुँदैन भन्ने चाहिँ आरोप छ। योलाई कसरी रोक्ने होला चाहिँ
हजुर, त्यसमा हामीले अभ्यास फेर्नुपर्छ। जस्तो हामी सङ्घीय तन्त्रमा गइसकेका छौँ भने हाम्रो बजेटहरूलाई पनि होइन फेडरल फिस्कल पोलिसीमा या फेडरल फिस्कल प्र्याक्टिसमा जानु पर्यो।
उहाँहरूले
हिजोको जस्तै 35% महिलालाई छुट्याइदियो त्यो होइन नि। महिला भनेको त सबै ठाउँमा हुनुहुन्छ, त्यसमा नि कहाँ बढी आवश्यकता छ। पहिलाको जस्तो हरेक ओडालाई चाहिँ नि ल के अरे 30-30 लाख छुट्याइदियो त्यो होइन। कहाँ बढी आवश्यकता छ, आवश्यकता कहाँ छ, कहाँ बढी थिचोमिचो छ, कहाँ बढी चाहिँ नि त्यहाँ भेदभाव भइरहेको छ, कहाँ बढी सामाजिक अन्याय छ, त्यहाँ चाहिँ नि हामीले अहिले चाहिँ नि यो सङ्घीय तन्त्रमा गइसकेपछि हामीले त्यही अनुसारको बजेट पनि हामीले अभ्यास गर्नुपर्छ।
गर्नुपर्छ, आवश्यक छ होइन?
हजुर
भनेपछि फेरि पनि स्थानीय तहमा चाहिँ एउटा त अब खण्डीकृत तथ्याङ्क हुनु पर्यो मानव विकास सूचाङ्कको आधारमा, र त्यसपछि समता रणनीति यहाँले जो सबभन्दा पछाडि पारिएको छ उसलाई प्राथमिकता राखेर बजेट बनाउनु पर्यो होइन?
हजुर, एकदम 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 सही, त्यसमा त दुई मतै छैन।
ल हुन्छ, लास्टमा एकदम है
एउटा सुझाव पनि के लास्टमा सुझाव पनि म तपाईँलाई के दिन्छु, अब चाहिँ टपिक छुट्टै के दलित वडा सदस्य महिला अथवा दलित बालबालिका छुट्टै टपिक छुट्टै शीर्षक बनाएर चाहिँ बजेट छुट्याउनु पर्यो कि त्यो छैन कि।
बजेट
त्यो के भनेर छुट्याइन्छ भने अब महिला नेतृत्व विकास भनेर भनिन्छ, त्यहीँभित्र खनाइदिन्छ क्या, दलित महिलाको पनि त्यहीँ खनाइदिन्छ अनि अर्को महिलाको पनि त्यहीँ खनाइदिएपछि त हुँदैन।
स्पेसिफिक
त्यो छुट्टै शीर्षकमा चाहिँ दलित महिला वडा सदस्यको क्षमता विकास अनि उनीहरूको नेतृत्व विकासदेखि लिएर उनीहरूले गर्ने सबै क्षेत्रमा र दिएको क्षेत्रमा पनि सदुपयोग गरौँ न, संयोजक बनाइदिउँ न।
अनि सबभन्दा दुःखको कुरा तपाईँले बजेट भन्नुभयो नि त्यो विभिन्न शीर्षकहरूमा, अब तपाईँको महिला मन्त्रालय, बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयले 80% जनसङ्ख्यालाई चाहिँ नि उसले सेवा पुर्याउनु पर्ने हो, जसभित्र दलित, सीमान्तकृत वर्ग, LGBTQIA+ सबै पर्नुहुन्छ होइन।
त्यो हो त नि, हो त नि। हजुर हजुर हजुर,
तर उहाँको बजेट कति छ?
जिरो हजुर
0.01%। अनि त्यसमा सबै पुर्याउनु पर्यो। त्यसैले यी अभ्यासहरू पनि हामीले परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ।
हो गर्नुपर्छ, ठिक छ हजुर।
एकदम एकदम पुऱ्याउनु पर्छ। त अघि भन्नु भने जहाँ आवश्यक छ, जुन आवश्यक छ त्यहाँ गरौँ न नि।
हो हो त्यहाँ गर्नु पर्यो,
आवश्यकको क्षेत्र हेरौँ न त, के दलित वडा महिला सदस्य आवश्यक होइनन्?
ठिक छ।
हाम्रो बजेट दिँदै मैले वडामा पनि नगरपालिकाको मिटिङमा पनि बार बार भनेको भन्छु कि।
कहाँ छ? ए आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले महत्त्वपूर्ण विचार व्यक्त गरिनु भएको छ र लाग्छ यो आजको छलफलले यो हाम्रो नीति परिवर्तन गर्ने सवालमा दलित महिलाहरूलाई मूलधारमा ल्याउनलाई केही न केही परिवर्तन ल्याउन हामी आशा गरौँ।
हजुर।
हजुर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।